हामी त्यो देशका नागरिक हौँ जहाँ ऋण तिर्नका लागि नै ऋण लिनुपर्छ। हामी ती व्यक्ति हौँ जसले जन्मदाखेरि नै 87,000 रुपियाँ ऋण बोकेर आएका छौँ। त्यहीमाथि अब अमेरिकाले दिने भनेको अनुदान रोक्ने रे। किन रोक्छस् भनेर सोद्धा हामीले दिएको पैसाले तिमीहरूले भ्रष्टाचार गर्यौ, हाम्रो देशमा पनि भ्रष्टाचार भयो तिमीहरूले दिने पैसाले, तिमीहरूले अब मेरो देशको कर तिमीहरूलाई अब म दिन्न, अब मेरो देशको कर मै देशमा खर्च गर्छु भनेर भन्छन् डोनाल्ड ट्रम्पले। र उता हाम्रा बालेन शाहले मुतोड जवाब दिएछन् उसलाई, ट्रम्पलाई। अब यसको असर के हुन्छ भन्ने विषयमा आजको यो भिडियोमा भलाकुसारी।
सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्।
Fiscal federalism in Nepal. Listen to these numbers. These are
अमेरिकामा दोस्रो पटक डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि उनले एउटा डगी भन्ने एउटा संस्था हुन्छ त्यो गठन गर्छन्, डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी। यो डगी यो क्याउ क्याउ गर्नेवाला डगी होइन, यो भनेको यसको नेतृत्व इलोन मस्कले गर्छन् र देशमा जहाँ जहाँ भ्रष्टाचार भइरहेको छन् त्यसको खोजी गरेर त्यसलाई चाहिँ band गरिदिने भनेर यो डगीको एउटा रिपोर्टले भन्छ कि नेपालमा दिइराखिएको पैसा जस्तै युएसएआइडी, एमसिसी, जैविक विविधता संरक्षण कोष र सङ्घीयता सुदृढीकरण कोषमा जुन अमेरिकाले दिन्छ त्यो पैसा चाहिँ फ्रड भएको भनेर निष्कर्ष निकाल्छ।
taxing countries in the world in terms of us. We can hardly get
यो सुन्दा बित्तिकै डोनाल्ड ट्रम्पले ल ल्याउ ल्याउ यसलाई ब्यान्ड गरिदिइहाल्नुपर्छ भनेर हस्ताक्षर गरिदिन्छन् र नेपाल सरकारलाई इमेल मार्फत यो जानकारी दिन्छन्। यो इमेल आइसकेपछि अब युएसएआइडीबाट आउने टन्नै पैसा त्यो धरापमा पऱ्यो, एमसिसीबाट आउने 500 मिलियन अमेरिकी डलर त्यो पनि धरापमा, जैविक विविधताबाट आउने 19 मिलियन डलर त्यो पनि धरापमा, त्यस्तै सङ्घीयताको लागि भनेर आउने सबै पैसा धरापमा। यिनी धरापमा होइन, अलिअलि काम सुरु भएका अलिअलि काम भएको थियो नि जुन हाम्रो जस्तै कि बिजुलीको सब स्टेसन, रोड, हाइवेहरूमा जुन एमसिसी अन्तर्गतका कामहरू भएका थिए ती सबै काम धरापमा। अब अझ भएन भनेर जुन पैसा आउला र पेट भुँडी भोडम्ला टाउकी भन्ने नेता टाउकीहरू थिए तिनीहरू पनि धरापमा भएका छन्। अब सबै अमेरिकाले दिने सम्पूर्ण रकम कट्टा भएको छ। यो कहिलेसम्मको लागि? 90 दिनको लागि भएको छ र 90 दिनपछि यसको एनालाइसिस गर्छौँ हामीले। एनालाइसिस गरिसकेपछि यदि दिनै पर्ने जस्तो रहेछ भने दिन्छौँ, नभए दिन्नौँ। यो थाहा छैन, अब ट्रम्पले देला जस्तो छैन, किनभने उसले अब आफ्नो देशको नागरिकबाट उठाएको कर आफ्नै देशको लगानीको लागि खर्च गर्ने भनेर भनेका छन्। यो त भइरहेको थियो। यो सँगै हाम्रो बालेन शाह जुन हाम्रो मेयर हुनुहुन्छ उहाँले स्ट्याटस लेख्दै ट्रम्पजी तिमीभन्दा हामी धेरै धनी छौँ, किन गरिब भएका हौँ भने हामी त हाम्रो देशका नागरिकहरूले हाम्रो देश छोडेर गएका हुन्, तिमीहरू जस्तो तिम्रो आफ्नै देशहरूले तिम्रो आफ्नै नागरिकले आफ्नो देश नबनाउने नागरिक होइनौँ हामी, हाम्रो त हाम्रो देशका नागरिकहरूले हाम्रो देश छोडेर चाहिँ हामी गरिब भएका हौँ, त्यही भएर अबदेखि तिम्रो त्यो डिबी चाहिँ बन्द गरिदेऊ भनेर भनेका छन्। हेर्नुहोस् त, बालेन शाहले जे होस् राम्रै जवाब फर्काइदिएका छन्। अब यसको असर के पर्छ भन्ने कुरो अमेरिकाले अझसम्म पल्टाएको छैन र बालेन चाहिँ एकदम संसारकै चर्चित व्यक्तिहरूको 10 सूचीमा पनि पठाइसकेका छन्, त्यो न्युज हेर्नुभयो होला तपाईँले। त्यस्तै अब हाम्रो देशको आजसम्म ऋण 26 खर्ब 11 अर्ब 6 करोड पुगेको छ। अब यही अलिअलि आउने अनुदान पनि कटौती गरिदिने हो भने हाम्रो देशमा के होला हालत तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ, यो जसले पनि इमेजिन गर्न सक्छ। अब यत्रो गरी यति धेरै ऋणमा अलिअलि अलि आउने अनुदान भनेको जस्तो कि ब्याज बुझाउनु नपर्ने जुन चाहिँ सरकारले सहयोग गर्ने थियो, अब त्यो कटौती गरिदिने भए पछाडि त अब त्यो गयो। अब हाम्रो देशमा के असर पर्ला? अब हाम्रा यी अब चाहिँ सङ्घीयता सुदृढीकरण भनेर आउने पैसा अब टाउकीहरूले के गर्लान्? अब हाम्रो अलिअलि सुरु भएका ती प्रोजेक्टहरू के होलान् होइन? अब त्यो युएसएआइडीबाट आउने त्यो मातृ शिशु दर के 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 भन्ने छन्, त्यस्ता शिक्षा, पूर्वाधार, रोजगारीको क्षेत्रमा अब के होला? सबै धरापमा भए अमेरिकाले के गर्यो यो? अब हेरौँ, अमेरिकाले विश्वभरि नै चहलपहल दिइराखेको छ, हेरौँ अब यसले चाहिँ के गर्छ। जे होस् अब हामी चाहिँ अब यो अमेरिका जस्तो देशहरूसँग भर नपर्ने तरिकाले आफ्नै देशको नेतृत्वलाई त्यस्तै बनाउन सक्नुपर्छ हामीले। हेरौँ अब के हुन्छ। यहाँभन्दा त भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टपिकमा तपाईँको विषय के छ, तपाईँको मत के छ, कमेन्टमा कमेन्ट गर्नुहोला, म रिप्लाई गर्ने प्रयास गर्नेछु। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।